उसले मलाई पहिले र अहिले गर्ने आदर सम्मान मायामा कति फरक छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ।
नमस्कार दर्शकवृन्द, आज हामी सहरीया बुहारी सिरियलको बाँकी भागलाई रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, आउनुहोस् सँगसँगै हेरौँ। अनि तपाईँले सहरीया बुहारी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ कमेन्ट गर्नुहोला है। आउनुहोस् सँगसँगै हेरौँ।
त्यसैले शिशिरलाई पनि पठाइदिए हुन्छ पैसा कमाउनलाई, घरभरि मान्छे थुप्रेर बस्न पर्दैन।
ल ल विचार गरौँला, हिँड घरतिर जाऊँ।
मलाई त दुनियाँ थरी मान्छेको अनुहार सम्झिँदा पनि घरै जान मन लाग्दैन। जाँदै गर्नुहोस् तपाईँ, म एकछिनमा आउँछु।
छ्या, यो आइमाई त कस्ती होली, खुरुक्क हिँड घरतिर। हिँड हिँड।
ओहो,
दर्शकवृन्द, यता बसन्ते र बसन्तेकी आमा फर्किँदै गर्दाखेरि इन्द्रेसँग पनि भेटघाट भइसकेको छ है। हेर्दै जाउँ है कस्तो हुन्छ त।
तपाईँहरू आउनुभयो। नमस्ते आमा।
नमस्ते बाबु।
आमा, खासमा हो पहिलाको मेरो एक नम्बरको दुश्मन हो, अहिले एकदमै फेरि नजिकको साथी।
ए, बसन्ते पनि मजाक गर्नुहुन्छ।
कहिलेकाहीँ यस्तै मजाक हुनुपर्छ के, अनि बल्ल पो नजिक होइन्छ त। अनि बाबुको नाम?
इन्द्रे, यसको नाम इन्द्रे हो। पहिला पहिला त यो राक्षस जस्तै थियो, तर अहिले देउता जस्तै भएको छ।
बल्ल पो चिने। बाबुको बारेमा बाटोमा आउँदा बसन्तेले कुरा गर्दै आएको थियो।
कस्तो कुरा गर्नुभएको थियो र बसन्तेले मेरो बारेमा?
बसन्तेलाई तिमीले एउटा राम्रो काम खोजिदिएको छौ रे। यसै माथि बसन्तेलाई केही अप्ठ्यारो पर्यो भने आफ्नो ज्यान दिन पनि तयार छौ रे। यस्तै यस्तै कुरा गरेको थियो।
ठिक छ नि त, बसन्तेले मलाई जस्तो नजरले हेर्नु भएको थियो त्यस्तै भन्नुभयो। अनि आमालाई त लिएरै आउनु भएछ नि।
अब मसित धेरै फुर्सद पनि त छैन नि इन्द्रे। हेर्न, अब भोलिबाट काममा जानुपर्छ, त्यसैले आमालाई आजै लिएर आएको।
ल राम्रो भयो, अब त यतै छोराहरूसँग बस्ने गरी आउनुभयो होला नि, होइन?
हो इन्द्रे, अब हाम्री आमा सधैँ यतै बस्ने गरी आउनु भएको छ। हेर त, आजसम्म त हाम्री आमाले नर्कमै बिताएकी रहेछिन् नि आफ्नो जिन्दगीलाई।
सायद आमाले मलाई चिन्नु भएन होला। आजभन्दा 2 वर्ष अगाडि देवसँग म उहाँकै घरमा भेटेको थिएँ। त्यति बेला उहाँको श्रीमानले श्रीमतीलाई गरेको व्यवहार देखेर मलाई लास्टै रिस उठेको थियो।
ए, मैले त ख्यालै गरिनछु त बाबु। भनेपछि तिम्रो मेरो लोग्नेसित चिनजान छ हो?
हो, मैले राम्रोसँग चिनेको छु तपाईँको लोग्नेलाई। पहिले हामी सहरमा हुँदा धेरै समयसम्म सँगै बसेका थियौँ। पछि उनको बानी व्यवहार देखेर मलाई दिक्क लागेर गाउँमा आएर बसेको हुँ।
तर यो बारेमा तैँले पहिला मसित किन कुरा गरिनस् त इन्द्रे?
अहिले बल्ल पो उहाँ तपाईँको आमा हो भनेर मैले चिने। पहिले चिनेको र थाहा पाएको भए त सबै कुरा भनिहाल्थे नि। अझ उहाँको श्रीमानलाई मैले भन्दा पनि मधुले राम्रोसँग चिनेकी छिन्।
के रे, मधुले कसरी चिनिन् त? फेरि आमालाई भेट्न जाँदाखेरि पहिलो पटक म मधुलाई लिएर गएको थिएँ। त्यति बेला त मधुले बालाई देखेकै थिइन् त। अनि मधुले त्यति बेला केही पनि भनिन नि त मलाई।
कतिपय कुराहरू सम्बन्ध जोगाउनको लागि भए पनि लुकाएर राख्नुपर्छ बसन्ते। त्यसैले मलाई त लाग्छ तपाईँहरूको सम्बन्ध जोगाउनको लागि यो सब कुरा मधुले लुकाएर राखेकी हुन्। तर मधुले राम्रोसँग चिनेकी छिन् ती घटिया मान्छेलाई।
ओहो, यति बेला मधु भएको भए त सबै दुधको दुध पानीको पानी छुट्टिँदो रहेछ। तर के गर्नु, मधु पनि विदेश गइहालिन्।
भयो, अब विगतका कुरा गरेर वर्तमान र भविष्य अगाडि बढ्न सक्दैन। आमा, हिजो आज बुवाले हातपात गर्नुहुन्छ कि त्यस्तो कुकर्म गर्न छोड्नुभयो त? कि पहिला जस्तै अहिले पनि हातपात गर्दै आउनु भएको छ?
भनेपछि ती पापीले तैँले उति बेला चिन्दादेखि नै हाम्री आमालाई हातपात गर्दै आएका थिए हो?
हातपात मात्र कहाँ हो र, एउटा बन्द कोठामा थुनेर 3 दिनसम्म भोक भोकै राखेका थिए रे। त्यसपछि मैले सबै कुरा थाहा पाएर आफै पुलिस चौकी गएँ। अनि आमा र ती पापी बाउ भनाउँदालाई पुलिस चौकीमा बोलाउन लगाएर पुलिसले मेलमिलाप गराएर पठाएको थियो रे। त्यो दिनदेखि ती पापीले आमालाई दुःख दिन छोडे कि जस्तो लागेको थियो मलाई त। तर अहिले आमाको अनुहार हेर्दा अहिलेसम्म पनि घरेलु हिंसामा पिल्सिएर बस्नु भएको रहेछ।
तैँले ठिक भनिस् इन्द्रे, ती पापीले म जाँदाखेरि पनि आज मेरी आमामाथि हातपात गरिरहेका थिए। त्यसपछि मैले त दुई झापड हानेर हिँडिदिएको।
ठिक गर्नुभयो। तपाईँको आमा आजसम्म त्यो घरमा नर्कमा जस्तै पिल्सिएर बस्नुभएको थियो। सायद अहिले आमालाई विषालु खिल शरीरबाट निकालेको जस्तै भएको छ होला।
धन्न मेरो
दर्शकवृन्द, साँच्चै नै सबै कुरा इन्द्रलाई त थाहा नै रहेछ त। बसन्तेले पनि इन्द्रको मुखारबिन्दुबाट यी सबै सुन्दै गर्दाखेरि बसन्ते एकदमै छक्क परिरहेका छन्। अब बसन्तेकी आमाले कस्तो प्रतिक्रिया जनाउलिन् त हेरौँ है।
छोराहरू थिए र आज म बुढेसकालमा अकालमा मर्नु परेन बाबु। नत्र भने त यस अगाडि मैले धेरैचोटि घाँटीमा पासो लाउन खोजेकी हुँ, तर ज्यान फाल्न त्यति सजिलो नहुँदो रहेछ बाबु। त्यसपछि मैले मनभरि मेरा छोराहरूसँग एक दिन न एक दिन भेट्ने आशाहरू मनमा बुनेर बसिरहेँ। नभन्दै भगवानको कृपाले छोराहरू भेटाइदिए। अनि आजबाट म छोराहरूसितै बस्छु भनेर आएकी छु।
ठिक छ, अब तपाईँले केही कुराको पनि चिन्ता नगर्नुहोस्। बसन्तेलाई भोलिबाट काममा पठाइदिनुहोस्। अनि तपाईँ घरमा बसेर सकेको काम गरेर छोराबुहारीलाई अराई सिकाइ गर्नुहोस्। बाँकी कुरा सबै ठिक हुँदै जान्छ।
हुन्छ त इन्द्रे, अहिलेलाई हामी जान्छौँ। बरु त पनि हिँड्न त हामीसित सँगै हाम्रो घरमा गएर चिया खाएर फर्केलास्।
भयो, अहिलेलाई म गइनँ, बरु पछि आउँछु चिया खाने गरेर।
हुन्छ त, अहिलेलाई छुटाउँ है, जा मामा।
बिचारी बुढी माउले बल्ल सुख पाउने भइन्। त्यो नरपिशाचले बिचारीलाई कम्ता घरेलु हिंसा गरेको थियो त, अब एक्लै भएर बल्ल खायो। तर एक दिन त्यो नरपिशाचलाई मैले जसरी पनि भेटेरै छाड्नेछु, किनकि त्यो पापीलाई मैले दुई छवटा शब्द भनेर फर्किनु छ।
शिशिर दाई, खै त राधा भाउजू र कविराज दाई अझै आउनु भएन त, कता जानुभयो होला?
खोइ कता जानु भएको? जाऊ त आँगनको डिलमा गएर बोलाऊ।
भयो भयो नबोलाम, अहिले आउनुहुन्छ होला नि।
रिमा, मलाई त लाग्छ सायद यति बेला कविराज दाईले राधा भाउजूलाई राम्रोसँग केही सम्झाउँदै हुनुहुन्छ होला।
के कुरा सम्झाउने हो र?
मलाई राम्रोसँग थाहा छ रिमा, खासमा हाम्री राधा भाउजू अलिक घमण्डी टाइपकी छन् अनि हाम्री आमा यता आएर बस्ने कुरालाई कसै गरी पनि स्वीकार्न मानेकी छैनन्।
दर्शकवृन्द, वास्तवमा शिशिरले जे भन्दैछ नि एकदमै सही भन्दैछन् है। आज राधा भाउजूको ती चरित्र अनि व्याख्याको बारेमा सबै कुराहरू भन्दैछन्, हेर्दै जाउँ।
यो कुरामा हाम्रो कविराज दाईले राधा भाउजूलाई पटक पटक एकान्तमा सम्झाउँदै आएका छन्।
सायद हुन सक्छ दाई, आफ्नो छोराले आमालाई जति माया गर्छन् त्यति माया बुहारीले गर्दैनन् होला। अनि राधा भाउजूले बुहारीको हरकत देखाउन खोज्दा कविराज दाई यति बेला ठुलो धर्म सङ्कटमा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई त। किनकि श्रीमतीको मर्म नबुझौँ भने उनी आफ्नै जीवनसाथी हुन्, आमाको मर्म नबुझौँ भने आमा त झन् जन्मदाता नै हुनुभयो। त्यसैले मलाई त लाग्छ हाम्रो कविराज दाई जस्तो धेरै छोराहरू बिहेपछि यस्तै धर्म सङ्कटमा पर्छन् होला।
खोइ के हो के हो रिमा, मलाई त पहिला पहिला राधा भाउजू अलिकति बुझ्ने खालको लाग्थ्यो, तर खोइ अहिले उहाँको मनलाई के भएको कुन्नी।
ए, तिमीहरू घरमै पो छौ?
अँ घरमै छौँ, अब खेततिर जाने भनेको। अनि राधा भाउजू खोइ त?
गोठतिर छे।
दाई, आज तपाईँले एउटा कुरा नढाँटी भन्नुहोस्, खासमा राधा भाउजू यसरी रिसाउनुको कारण के हो?
खै के हो के हो, मैले पनि केही बुझ्न सकेको छैन।
सायद हामी सबै परिवार एउटै ठाउँमा बसेर भाउजूलाई नराम्रो लागेर पो हो कि?
भाउजूलाई किन नराम्रो लाग्ने हो र? यो बारेमा तिमीले नराम्रो सोच्नु पर्दैन रिमा।
नराम्रो त लागिहाल्छ नि बहिनीलाई। बहिनी जुन दिनदेखि यो घरमा आएर बस्न थालिन् त्यो दिनदेखि राधा भाउजूको अनुहार एक दिन पनि उज्यालो देखिएको छैन।
के गर्ने त अब, तिमीहरूको भाउजू त्यस्तै
दर्शकवृन्द, वास्तवमा शिशिरले जे भने नि एकदम सही भनेका छन् है। अब कविराजले कस्तो प्रतिक्रिया जनाउँछन् हेर्दै जाउँ।
छे, तर मेरो मुख हेरेर भए पनि तिमीहरूले यो कुरालाई नराम्रो नसोच।
तपाईँको मनलाई मैले राम्रोसित बुझ्न सक्छु दाइ, तर हाम्रो कारण तपाईँ र राधा भाउजूको सम्बन्धमा कहिल्यै फाटो आउनु भएन।
ल ल, अनि कति बेला जान्छु त खेततिर? बसन्ते पनि सायद आज आउँदैन होला।
खै के गर्छन्, हामी पनि बसन्त दाइकै बाटो हेरेर बसेको हो।
भयो अब बसन्तेको बाटो हेरेर बस्नुभन्दा बरु जाओ तिमीहरू खेततिर। म एकछिन बारीको ढिकतिर गएर बाख्रालाई घाँस काटेर आउँछु।
शिशिर दाइ, जाम हामी पनि खेततिर।
पख न, एकछिनमा जाम्ला नि त। मेरो विचारमा त बसन्त दाइ र आमा पक्कै एकछिनमा आउनुहुन्छ, त्यसैले एकछिनपछि जाम्ला के। के थाहा हामी हिँड्ने यताबाट अनि बसन्त दाइ र आमा आइहाल्नुहुन्छ कि।
बसन्ते दाइ आए पनि आमा नआउन पनि सक्नुहुन्छ नि।
इन्द्रेको भनाइ अनुसार त आमा 100% आउनुहुन्छ, यो कुरामा म ढुक्क छु।
आमा आए पनि यही घरमा आउनुहुन्छ के रे? फेरि राधा भाउजूले हामी यत्तिकै बसेको देख्यो भने रिसाउनुहुन्छ।
ए राधा बाउसँग तिमी किन डराएको के?
डराउनु त पर्यो नि दाइ, यो घरमा जति राधा भाउजूको अधिकार छ त्यति त हाम्रो छैन नि।
सधैँ यसरी डराएर बस्न पनि त गाह्रो हुन्छ नि बहिनी।
के गर्नु त, हाम्रो भाग्यमा सधैँ यसरी डराएर नै बस्नु लेखेको रहेछ भने आफ्नो निधारमा लेखिएको भाग्यलाई हाम्रो हातले मेटेर मेटिन्न के रे? अब आमा आएपछि
हो नि दर्शकवृन्द, निधारमा जे लेखेको छ त्यही नै हुने। सबै कुराहरू आफूले भनेअनुसार कहाँ हुन्छ र आफ्नो भाग्यमा जे छ त्यही नै हुने कुरा पनि यता शिशिरसँग विभिन्न कुराहरू रिमाले व्यक्त गरिरहेकी छिन्, हेर्दै जाउँ है।
राधा भाउजूले आमाको कति रिस गर्ने हुन्, मलाई त साह्रै टेन्सन लागेको छ।
ए के को टेन्सन हुने हो र? अहिले तपाईँ छोराहरूको साथमा आउनुभएको छ, अनि छोराहरूको साथमा आइसकेपछि यसरी टेन्सन लिएर हुन्छ त?
त्यही पनि उति बेला सबै सम्बन्ध मेटाएर हिँडेको मान्छे हुँ म। गाउँलेले के भन्ने हुन्?
यी कुरौटी गाउँलेहरूले केही पनि भन्दैन। हामी सबैजना मिलेर बस्न सकियो भने यी कुरा काट्ने गाउँलेहरूको मुखमा आफै बुझो लाग्छ। अनि तपाईँलाई एउटा कुरा थाहा छ?
कस्तो कुरा बाबु?
मलाई बेसरी पीडा भएको बेलामा अनि बेसरी तनाव भएको बेलामा अनि धेरै पिर परेको बेलामा म सधैँभरि यही रुखको फेदमा आएर सबै पीडाहरू पोख्ने गर्छु, यही रुखलाई सुनाउँछु अनि चराचुरुङ्गीहरूले पनि सुन्छन् मेरो पीडाहरू। आज त यो रुखले पनि मलाई मेरी आमाको साथमा देखेको छ, त्यही भएर आज त यो रुख पनि कति खुसी भएको होला।
अनि तिमीलाई त्यस्तो के कुरामा पीडा हुन्थ्यो र बाबु, जुन कुराले सधैँ यो रुखको फेदामा बसेर आफ्नो दुःख व्यक्त गर्थ्यौ?
जिन्दगी हो आमा, जिन्दगीमा कहिलेकाहीँ दुःख र पीडा त भइहाल्छ नि। त्यसैमाथि म त भाग्यले ठगिएको मान्छे परेँ।
आफूले आफूलाई कहिले पनि भाग्यले ठगिएको महसुस गर्नु हुँदैन के बाबु। जिन्दगीमा सधैँभरि आफूलाई बलियो महसुस गरियो भने अगाडि बढ्ने हौसला आफैबाट मिल्छ।
हुन त हो नि, अब त मेरो साथमा मेरी आमा पनि हुनुहुन्छ, त्यसैले मैले हरेक दुःख अनि कष्टहरूलाई सजिलैसँग जित्न सक्छु। बरु तपाईँलाई एउटा कुरा सोधौँ?
सोध न।
अब त हामी उति बेला तपाईँले पानी पँधेरो गर्ने बाटोसम्म पनि आइपुगेका छौँ। तपाईँलाई कतिको याद आउँछ नि त्यति बेला तपाईँले यही बाटो हुँदै पानी पँधेरो अनि दाउरा घाँस गरेको?
धेरै याद आएको छ। लामो समयपछि फेरि यही ठाउँमा फर्केर आएको भएर होला म त साँच्चै अझै पनि त्यही समयमा छु कि जस्तो लाग्छ।
लागिहालेको होला नि, किनकि तपाईँले त त्यति बेला यो ठाउँमा धेरै दुःख गरेर बस्नु भएको हो। हेर्नुहोस् त, उकाली ओह्राली गर्दा गर्दै तपाईँको त्यतिखेर कति खुट्टा गलेका थिए होला, अनि पटक पटक दाउरा घाँस मेलो पातो गर्दा गर्दै कति तपाईँका खुट्टाहरू फुटेका थिए होला नि यो ठाउँमा। अनि ठुलो भारी बोकेर हिँड्दै गर्दाखेरि यो ठाउँमा तपाईँको कति पसिनाहरू चुहिएका थिए होला।
जति पसिना चुहे पनि यो ठाउँले मेरो पसिनाको कदर गर्न सकेन क्यारे।
अब पक्कै पनि गर्नेछ यो ठाउँले तपाईँको एक एक थोपा पसिनाको कदर। यदि यो ठाउँले तपाईँको पसिनाको कदर गर्न सकेन भने तपाईँको साथमा हामी तीन तीन भाइ छोराहरू छौँ, अनि एउटी बहिनी छिन्, अनि बुहारीहरू पनि छन्।
ठिक छ बाबु।
दर्शकवृन्द, बसन्तले आफ्नी आमालाई पसिनाको कदर गर्ने प्रतिबद्धता दिँदैछन् है, हेर्दै जाउँ।
मेरो जिन्दगीमा फेरि यस्तो दिन फर्केर आउला भनेर कल्पना पनि गरेको थिएन मैले, तर आज भगवानको कृपाले तिमीहरूसित भेट गरायो र सोच्दै नसोचेको खुसी मनमा पलाएको छ।
अब तपाईँ सधैँभरि यस्तै गरी खुसी हुनपर्छ अनि विगतका कुराहरूलाई तपाईँले एउटा सपना सम्झेर अब तपाईँ विपनामा जिउन पर्छ। मेरो कुरा बुझ्नुभयो नि?
बुझेँ बाबु। अनि बुहारीलाई माइतबाट चाँडै बोलाउनु पर्यो। बिहेपछि छोरी मान्छे लामो समयसम्म माइत बसेको राम्रो मान्दैन यो समाजले।
आमा, खासमा तपाईँको बुहारी मसित डिभोर्स गरेर सदाको लागि हामीबाट टाढा भएकी छे।
दर्शकवृन्द, बसन्तले पनि सबै कुराहरू लुकाउँदैछन् है, हेर्दै जाउँ।
यो कुरा सबैलाई लुकाउँदै आए पनि तपाईँलाई त भन्नै पर्ने थियो, तर खै किन हो किन यो सबै कुरा भनिहालौँ भने मनले फिटिक्कै मानेको छैन। त्यसैले होस्, अहिलेलाई सबै कुरा मनमै राख्छु।
बाबु, के भयो तिमीलाई? तिमी बेला बेलामा एकोहोरो भएका छौ नि। मलाई लाग्छ तिमीले केही न केही कुरा मनमा लुकाएर राखेको छौ मसित।
मैले मेरो मनमा केही पनि कुरा लुकाएको छैन तपाईँसित। बरु हिँड्नुहोस् जाम, अब त घर पनि आउनै लाग्यो।
ल ल हिँड।
दर्शकवृन्द, साँच्चै नै आज बसन्तले आफ्नी आमालाई त्यस्तो सौतेना बुवाबाट ल्याउँदै गर्दाखेरि तपाईँहरूको मन पनि एकदमै खुसी भएको होला, हेर्दै जाउँ है।
ओइ राधा, गोठमा पुगेर आउँछु भनेर भने कि मान्छे यहाँ चाहिँ के गरेर बसेकी?
किन बसन्ते आएको हो र?
आएको छैन, अब आउला नि त।
ल ल आएपछि जाम्ला बरु। आउनुहोस् तपाईँ पनि, दुईजना मिलेर सफा गरौँ।
ऊ बसन्ते र आमा आउनुभयो।
दर्शकवृन्द, ल है बसन्ते र बसन्तीको आमा पनि आइपुगे है, हेर्दै जाउँ।
ढोक गरे।
ल चिरञ्जीवी हुनु।
अनि सन्चै राम्रैसँग आउनुभयो नि?
सन्चै आयौँ बाबु।
जा त आमालाई गएर ढोक्दे। पर्दैन, जान जा।
दर्शकवृन्द, यति कुरा पनि कसरी थाहा नभएको है राधालाई? हेर्नु त कविराजले सबै कुराहरू भन्दैछन्।
आमा नमस्ते।
नमस्ते नानी।
बाटोमा के ढोक दिनु, अहिले नमस्ते मात्रै गरे, घरमा गएर ढोक दिउँला है, नरिसाउनुहोस्।
भइहाल्छ नि, म किन रिसाउने हो र?
बसन्ते, तँलाई मैले बल्ल माने, तँ साँच्चै नै मर्द रहेछस्। मैले सोचेको थिएँ तैँले आमालाई कुनै पनि हालतमा ल्याउन सक्दैनस् भनेर, तर गएर लिएर नै आइस। राम्रो भयो। जाउँ अब घरतिर। राधा, त पनि हिँड।
तपाईँहरू जाँदै गर्नुहोस् न, म एकछिन यसो यहाँ सफा गरेर आउँछु।
ए छोडिदिनुहोस् के, अहिले शिशिर र म आएर सफा गर्छौँ।
अनि के भयो त, अब आमा आइहाल्नु भयो, अब लगेर यसो आराम गराउँदै गर्नुहोस्, म यति सफा गरेर आइहाल्छु नि।
ल ल ठिकै छ नि त। बसन्ते, त आमालाई लिएर जाँदै गर, हामी यति सफा गरेर आउँछौँ।
हस्, हिँड्नुहोस् आमा, जाऊँ।
नभन्दै बसन्तेले त साँच्चीकै आमालाई लिएर पो आए त।
अनि के भयो त? तैँले खालि एउटै कुरा कति गर्छस् के? आमा आफ्नो छोराहरूको साथमा आउने नआउने हो र?
उति बेला मलाई कोही पनि चाहिँदैन भनेर सबै सम्बन्ध मेटाएर हिँडेको मान्छे हो तपाईँको आमा। अहिले फेरि यसरी लुरुक्क परेर आउनलाई अलिकति लाज त हुनु पर्ने नि तपाईँको आमालाई। छ्या, लाज सरम पचेकी।
राधा,
दर्शकवृन्द, वास्तवमा राधाले कतिसम्म भन्न सकेकी हो त, हेर्दै जाउँ है।
त पनि एउटी हाम्री आमा जस्तै महिला हो।
गुड।
अनि त महिला भएर महिलाको पीडा किन बुझ्दिनस् भन त?
पीडा बुझ्न पर्छ भनेर सबै कुरा बुझ्न जरुरी हुन्छ र? छि, तपाईँको आमा त साँच्चीकै अति नै लाज पचेकी रहेछिन्। हेर, बसन्तीले जाम भन्ने बित्तिकै यसरी लुरुक्क परेर आउन सक्ने। म भए त यसरी सबै सम्बन्ध मेटेर हिँडिसकेपछि बरु मर्थे होला, तर यसरी आउँथिन।
भयो राधा, जे नहुनु भयो। हाम्री आमा पनि धेरै दुःख पाएर मर्नुभन्दा बौलाउनु निको हुन्छ भनेर यहाँ आएकी होलिन्। त्यसैले यो बारेमा हामीले धेरै सोच्नु जरुरी छैन। उतापट्टिका ती झड्काला बाउले हाम्री आमालाई जसरी घरेलु हिंसा गरेर राखेका थिए नि, तँलाई पनि मैले त्यसरी नै घरेलु हिंसा गरेर राख्ने हो भने बल्ल तैँले कुरा बुझ्थिस्।
भयो, अब यो बारेमा तपाईँ धेरै जान्ने हुनु पर्दैन। भोलिको दिन यो समाजले के भन्ला अनि के सोच्ला, यो बारेमा केही थाहा छ तपाईँलाई?
एउटी आमा आफ्नो छोराहरूको साथमा आएर यहाँ बस्दाखेरि समाजले केही प्रश्न उठायो भने त्यसको जवाफ म राम्रोसँग दिन्छु।
ल है दर्शकहरू, एकदमै कडा डायलग आयो है, हेर्दै जाउँ।
त्यसैले तैँले समाज समाज भनेर धेरै ठुला कुरा नगर, हिँड घर जाऊँ।
ल ल, बसन्तीलाई खुरुक्क भोलिबाट काममा पठाउनुहोस् नि। घरभरि सबैजना थुप्रेर खाने चाहिँ के हो नि अब?
ल ल आइजाम।
यसरी हतार हतार गरेर चाहिँ किन जानु पर्यो त? आमाको मुख त देखिहाल्नु भयो क्यारे। त्यसैले आउनुहोस्, एकैछिन सफा गरेर जाम्ला।
ओहो, आमा आउनुभएछ। शिशिर दाई,
दर्शकवृन्द, उता बसन्त र आमा आइपुगे है, हेर्दै जाउँ।
शिशिर दाई, छिट्टो बाहिर आउनुहोस् त।
ए आमा त आउनु भएछ त। आमा ढोक गरे।
भाग्यमानी भएस्।
बहिनी गुन्द्री ओछ्याउ त।
ल आउनुहोस्, यता बसौँ।
बसन्ते दाई, तपाईँले त साँच्चै आमालाई ल्याएरै आउनुभयो त, मलाई त साह्रै खुसी लाग्यो। अनि आमा राम्रोसँग आउनुभयो नि?
अँ, राम्रोसित आइयो।
अनि बाले के गर्नुभएको छ त? बिचरा बा उता एक्लै हुनुहुने भयो। अनि बालाई पनि सँगै ल्याएर आउनुपर्छ नि त।
दर्शकवृन्द, अब ती बाको बारेमा सबै कुरा बसन्तेले भन्छन् है, सुन्दै जाउँ।
बहिनी, तिम्रा बा बिचरा होइनन्, उनी त नरपिचास हुन्। म त्यहाँ पुग्दाखेरि आमालाई बाले नराम्रोसँग पिट्दै थिए। एकैछिन म जान अझै ढिला गरेको भए बाले त आमालाई मार्न पनि बेर लाउँथेनन्। त्यसैले त्यस्तालाई त मैले नरपिचास भन्न रुचाउँछु, बिचरा होइन।
भनेपछि हाम्रो आमालाई बाले कुटपिट गरेको प्रत्यक्ष तपाईँले देख्नुभयो होइन?
देखेँ त के रे,
बङ्गारा फुस्किने गरेर दिनुपर्छ नि।
एक दुई झापड त मैले हानेको हो। त्यो झापडको जवाब फर्काएको भए मैले पुलिस बोलाएर तुरुन्तै जेल कोचिदिन्थेँ। आजको जमानामा एउटी महिलालाई यसरी घरेलु हिंसा गरेर बस्नु भनेको ठुलो अपराध हो। यो कुरा
हो दर्शकवृन्द, वास्तवमा बसन्तले जे भने सही भने है।
अलिकति पनि थाहा रहेनछ कि त्यस्ता नरपिचासलाई कसरी थाहा हुन्थ्यो र? सम्झिँदाखेरि पनि मलाई त रिसै उठेर आउँछ।
ए आमा पनि किन रुनु भएको के? अब तपाईँ तीन तीन भाइ छोराको साथमा हुनुहुन्छ, तपाईँको साथमा छोरी छिन् अनि बुहारीहरू छन्, त्यसैले यसरी रुने होइन है, मैले भनिदिएको छु नि।
म यो खुसीले रोएको हो बाबु, यसरी तिमीहरूलाई
हो नि दर्शकवृन्द, आज बसन्तेको आमा अर्थात् शिशिरको आमाहरू यसरी रुँदै गर्दाखेरि वास्तवमा आमाले खुसीले रोएको कुरा बताएकी छिन्, हेर्दै जाउँ है।
भेटेर यसरी खुसी साथ बसौँला भनेर मैले कल्पना पनि गरेको थिइनँ, तर भगवान्ले फेरि तिमीहरूको साथमा ल्यायो मलाई। त्यसैले आज त मलाई साँच्चीकै जुनी फेरेको जस्तो भएको छ।
ल ल आमा, अब सब पुराना कुराहरू भुलेर नयाँ जिन्दगीको सुरुवात नयाँ तरिकाले गर्नुपर्छ।
के गर्ने आमा, बसन्तेको घर सबै सहकारीको ऋणले खायो, त्यसैले हामी सबैजना एकै ठाउँ बस्दै आएका छौँ।
मैले सबै कुरा थाहा पाइसकेँ। बाटोमा आउँदाखेरि बसन्तेले सबै कुरा सुनाउँदै आएको थियो। तर तिमीहरू सबैजना फेरि मिलेर बसेको देख्दा मलाई धेरै खुसी लाग्यो।
हुन त केही समयको लागि हामी सबै यसो मिलेर बसेका हौँ क्यारे। अब बसन्तेको केही मेसो नमिलेसम्म सडकमा गएर बस भन्न सकिएन। त्यसैले तिमीहरूको केही मेसो नमिलेसम्म आओ यतै हामी सबैजना मिलेर बसौँ भनेर दुवै परिवार सँगै बसेका छौँ। अहिले तपाईँ पनि आउनु भएर अब हामी तीन परिवार हुने भयौँ।
हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। अब यो घरमा भाउजूको धेरै चुरीफुरी चल्दैन नि, किनकि यो घरमा आमा आइसक्नुभयो अब। र अब यो घरमा आमाले जे जे भन्नुहुन्छ त्यही मात्रै चल्छ।
बुहारी, शिशिरको कुराले तिमीले मन नदुखाउ ल। ऊ भर्खर निन्द्राबाट उठेको भएर बोल्न जानेन होला के।
मैले यस्तो कुरामा किन मन दुखाउने हो र? मैले यस्तो कुराहरू त धेरै सहँदै आएकी छु। त्यसैले हिजो आज त मलाई बानी परेको छ यस्तो कुरा सहने। त्यही पनि मैले सही त बोलेकी छु नि। यदि गलत बोलेकी थिएँ भने त मलाई पनि त पछुतो हुन्थ्यो होला नि।
मलाई थाहा छ तिमी धेरै बुझेकी छौ। म पनि पहिलाको सबै कुरा बिर्सेर यतै आएकी छु। अब जे जस्तो भए पनि सबैजना मिलेरै बस्नुपर्छ।
भनेपछि तपाईँ अब सधैँभरि यतै छोराहरूसित बस्ने गरी आउनु भएको हो?
अँ, बसन्तले त त्यही भनेर ल्याएको हो नि त मलाई।
ल ल, अब यो कुरा छोडौँ। आमा कति बेला हिँड्नु भएको हो? भोक लागेको होला। हिँड्नुहोस्, जाउँ भित्रै। बसन्ते र रिमाले खाजा बनाए कि यति बेलासम्म? जाउँ हिँड्नु आमा। राधा त पनि हिँड, आइज।
दर्शकवृन्द, साँच्चै नै सहरीया बुहारी सिरियलमा अब भने विभिन्न ट्विस्टहरू आउने देखिएको छ। हो दर्शकवृन्द, राधाले कति पनि आफ्नो सासु आमालाई नराम्रो व्यवहार गर्ने देख्दै गर्दाखेरि अलिक समस्या आउने जस्तो देखिएको छ। दर्शकवृन्द, सहरीया बुहारी सिरियल भोलि बिहिबार सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँदैछ, हेर्न नभुल्नुहोला है। अहिले भने छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।